ल, अब हाम्रो 12 बजीको अध्ययन सुरु भयो। फेरि पनि एकचोटि ब्याम्बो माम्सलाई म स्वागत गर्न चाहन्छु र उहाँले अस्ति पनि हाम्रो गोर्खे सन्तानको मुटुमै लाग्ने गरी कविता भन्नुभएको थियो।
धन्यवाद।
धेरैले रुचाउनु भएको थियो त्यो कविताहरू, धेरैले कमेन्ट लेख्नु भएको थियो साँच्चीकै गोर्खे कवि जन्मिएछ दार्जिलिङमा भनेर। र उहाँलाई फेरि पनि एकचोटि उहाँको एउटा कविता लिएर हामी आइसकेका छौँ। कविताको शीर्षक के राख्नु भएको छ योचोटि?
यो चोटि छ तेस्रो नेत्र महाकालको,
तेस्रो नेत्र महाकालको।
महाकालको।
ल, ढिला नगरी उहाँहरूलाई सुनाइदिउँ।
र आज फेरि अर्को कविताको प्रस्तुति यसरी सुनौ। आज म आफ्नै अनुहारबाट हराएको छु। आज म आफ्नै अनुहारबाट हराएको छु। आज म आफ्नै चित्तबाट बेपत्ता भएको छु। आज म आफ्नै ढुकढुकीबाट लापत्ता भएको छु। आज म आफ्नै अन्तस्करणबाट बेटुङ्गो भएको छु। विश्वकै अग्लो चुलीले त देखेकै हुनुपर्छ भनेर पहाडको मुकुट हिमालसित सोधे, म कहाँ हराएँ, म कहाँ बिलाएँ, म खोएँ। आफ्नो अभिमान र अहंकारको तत्त्व पोषक तथाकथित चेतनशील यो दुई खुट्टे प्राणी सम्पूर्ण मानवताको प्रतिनिधित्व गर्ने न्युमा सिङ्गो धरतीकै सर्वनाश गर्न चाहने यो दुई खुट्टेको बारुदी एटमी परीक्षणको लगातारको उष्णताले विश्व पर्यावरण ध्वस्त भएपछि आफैभित्र पल पल पग्लिएर हिमाल त आफै रोइरहेको। सम्पूर्ण पहाडको आस्था केन्द्र सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्व अन्तर्यामी महाकाल बाबाको धाम। मलाई महाकाल बाबाले त अवश्य देखेका होलान्, सोधौँ भनेर महाकालको दर्शन गरौँ भन्दा महाकाल बाबा त विलाप गरिराखेका, रङ्गी बिरङ्गी टाटे पाङ्ग्रे झन्डाहरू बोकेर त्यही सरम पचेका धूर्त अनुहारहरू मलाई साक्षी बनाएर मेरो नाम बेचेर सिङ्गो जाति झुक्क्याउन पटक पटक गरी खाएको झुटै झुटको कसमहरूको थाकले थिचिएर पिसिएर कुचिएर महाकाल बाबा त आफै निसासिरहेको। यो धरतीको कुनै पनि कुनामा कुनै पनि मान्यवरले खाएको झुटो कसमहरू बेशर्म अनुहारहरूले मेरो नाम गरेर पहाडलाई झुक्क्याउन, छक्क्याउन, पहाडेको विश्वास लुट्न यही पहाडको प्रत्येक मञ्चबाट हरेक वाक्यमा मेरो कसम खाएको छ र आज म आफैभित्र लजाएर, खुम्चिएर, चेप्टिएर विवश लाचार बनेको छु। यसरी महाकाल बाबा त आफै रोइरहेका। अब म आफैलाई कहाँ खोजौँ त? अब म आफैलाई कहाँ पाउँ त? के म अब मान्यवरले मागी खाने भाँडा मात्र भएँ त? होइन भने ती नपुंसक अनुहार मुखहरूबाट मेरो नाम उच्चारण नहोस्। अब कसैले गाडीको झ्यालबाट फुत्ते फ्याँकिदिएको कुहेको जुठो पोकामा जुत्ता खेल्ने, प्यारापेटमा बसेर दिनभरि भिख रुङ्ने लिखुभिरको राजपथे बाँदर जस्तो सोच र नपुंसक मानसिकता भएको पिसाचे मुखबाट मेरो नाम उच्चारण नहोस्। अब मुखभरि, अनुहारभरि र जिउभरि शहीदहरूको रगतको टाटा बोकेर झ्याउ झ्याउ झिँगा भन्किएको मुखले मेरो पवित्र नाम नलेऊ। अब जङ्गली हाइनाको जस्तो सिनो गनाउने तिम्रो मुखबाट कहिले नआउने त्यो 10 तारिक नै तिमीले मेरो भ्रूण तुहायौ। मधेसमा बेच्यौ, पहाडमा खोज्न आयो। मधेसमा बेच्यौ, पहाडमा खोज्न आयो। सावधान पहाड, आफ्नो जातिको उन्मुक्ति र आफ्नै भूमिको माया पाल्ने निस्वार्थ, निश्चल, निष्पाप, निर्दोष मनहरू अझ पनि सिङ्गो पहाड छोप्ने जाल बुनेर उफ्रिरहेछ मूर्खुटाहरू, पिशाचहरू, मसानहरू। तर अब महाकालको तेस्रो नेत्रो खोल्नेछ। बलभद्रको सराप त्यो मुर्कुटालाई लाग्नेछ, मल्लको धिक्कार यो पिशाचलाई लाग्नेछ, पुर्खाले थुकेको त्यो मसानलाई लाग्नेछ। म त अपहरण भए भए, तर म ढुक्क छु। 14 वर्षको वनवास काटेर फर्केको पाण्डवले अब मेरो उद्धार गर्नेछ। मेरो सन्ततिको अस्तित्वको अपहरण अब हुने छैन। गोर्खा आफ्नै भूमिमा मेरो न्यानो र बलियो अँगालोभित्र गोर्खापनसँगै नाचेको र हाँसेको हुनेछ। अब हामी त्यो दिव्य सुनौलो बिहानीको सुनौलो स्वागत गरौँ। अब गोर्खे दिशाको गोर्खे क्षितिजमा गोर्खे घाम झुल्किएर गोर्खे आङमा गोर्खे न्यानो लाग्नेछ। धन्यवाद।
आजको यति नै छ।
आजको यति नै।
र दर्शकलाई के कसो सन्देश छ त, जति तपाईँले भावनामा त आफूले पोख्नै भयो है,
अब दर्शकलाई र श्रोतालाई भन्नु के छ भनेदेखि मैले जे भन्नु कवितामै भनिसकेँ खासैमा चाहिँ। अनि अब
यो कविता कसरी चाहिँ रच्नुभयो?
यो कविता आफूलाई घोचिएको घोचाइहरूबाट, आफूले तानेको सासहरूबाट, आफूले गरेको अनुभवहरूबाट, अनि आफूले जुन घामले आफूलाई पोलियो, जुन पिरले आफूलाई पिरोल्यो, त्यही पिरहरूबाट जम्मा गरेर निचोर्दा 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 आज यो शब्दहरूको जन्म भयो।
अच्छा, अनि जातिप्रतिको यो एउटा माया भनौँ, सुझाव भनौँ, र उहाँहरूलाई सरल भाषामा के सुझाव दिन चाहनुहुन्छ?
सरल भाषा भन्दाखेरि म सरलै बोल्छु, म सरल खालको एकदम साधारण मान्छे। र सरलतामा भन्नु खोज्दाखेरि कमसेकम हामी यो जातका हौँ र हामीले जातित्वलाई चाहिँ भुल्नु हुँदै हुँदैन पटक्कै। र हामीले एउटा ढेँडोले हनुमानको लस्तम पायो भन्दैमा, हनुमानको लस्तम समाउँदैमा ढेँडो कहिले पनि हनुमान हुँदैन र ढेँडो ढेँडो नै रहेको हुन्छ। लस्तम उसले हनुमानकै समातोस्, गदा उसले हनुमानकै पक्रोस्, तर ऊ आफू चाहिँ ढेँडोको ढेँडो नै हो। अन्त यो कुरो यो भएन।
ढेँडोको पछि लाग्नु भएन।
र यो कुरो कहिले नभुलौँ, यो कुरो कहिले पनि नभुलौँ, ढेँडो ढेँडो नै हो अनि हनुमान हनुमान नै हो।
हवस् त, धन्यवाद तपाईँलाई।
हवस्, धन्यवाद।
र अझै दर्शकले रुचाउनु भएको छ, अझै यो खालको धेरै नै होला,
हजुर छ, अब एकदम एकदम लगातार आउनेछ।
अवश्यै आउँछ। सेकेन्ड पार्टको लागि उहाँहरूले प्रतीक्षा साच्नु पर्यो।
हजुर छ, प्रतीक्षा साँच्नु पर्यो।
च्यानललाई
Subscribe, like, follow, subscribe र कमेन्ट अवश्य गरिदिनु होला।
like, follow, कमेन्ट गरिदिनु।
यही मेरो सम्पत्ति यही हुनेछ, तपाईँहरूको माया, तपाईँहरूको ले दिनुभएको नै जे दिनुहुन्छ त्यही नै मेरो लागि सिँढी हो।
एकदमै धन्यवाद हजुरलाई पनि।
बहुत बहुत धन्यवाद।
हस्।